राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत र जनमतमाथि प्रधानमन्त्री बालेन्द्र शाहले देखाइरहेको व्यवहारले बहस सिर्जना गरिदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सांसदहरूको प्रश्नको जवाब समेत नदिने गरी अघि बढेपछि सभामुख डीपी अर्यालले संसदमा ल्याउने भन्दै समन्वयको तयारी गरे। तर बालेन्द्रले दिएको जवाफपछि डीपी तनावमा देखिन्छन्। उनले सभा सञ्चालनमा समेत बालेन्द्रकै शैली अपनाउन थालेको आरोप लाग्न थालेको छ। यसरी अघि बढिरहेको संसदीय राजनीतिमा बालेन्द्रका कारण सर्वाधिक प्रश्नको सामना गरिरहेको रासोपाभित्र आन्तरिक मतभेद छरपष्ट हुन थालेका छन्। यस्तो स्थितिमा कसरी एकमत कायम गर्न सकिन्छ भन्दै पार्टी सभापति रवि लामिछानेले सांसदहरूलाई प्रदेशगत ढंगले भेटेर छलफल गरिरहेका छन्, जसमा कोशी प्रदेशबाट निर्वाचित सांसद तथा उपसभामुख इन्दिरा राणा मगरले सुकुम्बासी बस्तीमा सरकारले देखाएको शैलीमा प्रश्न उठाइन्। रविलाई सुकुम्बासीबारे पार्टीको धारणा मागेको उनले सार्वजनिक रूपमै भन्न थालेकी छन्।
अब तपाईँको यो सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ ओडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको, त पहाडबाट तराईतिर मान्छे झर्दै गयो, बस्ती बस्दै गयो र कतिले चाहिँ पाएको पनि छैन र केले केले अड्काइरहेछ। अब सिस्टमले अड्काएको के हो, कोही कसैलाई अब यही सुकुम्बासीकै विषयमा पनि कतिले चाहिँ लाल पूर्जाहरू अहिलेसम्म नपाएको कारण चाहिँ उनीहरूलाई चाहिँ के अरे जग्गाको दामभन्दा बढी चाहिँ ट्याक्स मागेर पनि हो। अब यस्तोमा चाहिँ हाम्रो क्लियर धारणा के हो।
संसदको नियमावलीमै प्रश्न उत्तर गर्ने व्यवस्था छ, जसमा संसद चलेको बेला महिनाको पहिलो हप्तालाई तोकिएको छ। विशेष कारण स्थगित भएमा सभामुखले तत्काल तोक्ने व्यवस्था गरिएको छ। तर संसदका दुई अधिवेशन चलिरहँदासम्म प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा प्रश्नको सामना गर्न चाहेका देखिन्नन्। यस्तोमा सार्वजनिक रूपमा प्रश्न मात्रै उठेका छैनन्, उनले जनमतको अपमान गरेको समेत आरोप लाग्न थालेको छ। तर रासोपाले भने यसको बचाउ गर्नुपर्ने बाध्यता देखिन्छ।
मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसँग पार्टी सभापतिले समन्वय, सहकार्य, संसद, सरकार, पार्टीको लागि छुट्टै आफ्नो विशिष्ट बैठक राखिरहनु भएको छ। किनकि अहिले सरकार त जेठ 15 को जुन संवैधानिक रूपमा जेठ 15 गते नै बजेट सार्वजनिक गर्नुपर्ने छ, त्यसमा लागिरहनु भएको छ। यो त त्यस्तो ठुलो कुरा जस्तो लाग्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेले पनि उपयुक्त समयमा जवाब दिने भनिरहेका छन्। जवाबदेहिता, सुशासन र भ्रष्टाचार नियन्त्रण सहित विधिको शासन स्थापना गर्ने दावी गर्दै आएको रासोपा संसदीय दलका नेता समेत रहेका बालेन्द्र शाहले नै संसद नियमावलीको पालना नगरेपछि प्रश्नहरू उब्जिएका छन्। संसदमा मन्त्रीको उपस्थिति पनि कमजोर बन्दै गएको र रासोपा नेतृत्वको सरकारले संसदलाई महत्त्व नदिएपछि यसबारेका प्रश्नहरू असरल्ल बन्न पुगेका छन्। तर सार्वजनिक प्रश्नको जवाब कहिलेसम्म यसरी नै ढाकछेप गर्न सकिन्छ र गरिन्छ भन्ने विषय पनि चासोमा देखिन्छ। सभामुखले रुलिङ गर्नुको सट्टा सल्लाह गर्न पुगेपछि समेत उनको आलोचना भइरहेको छ। यस्तोमा रासोपाले सरकारलाई कसरी संसदप्रति उत्तरदायी बनाउँछ र प्रधानमन्त्री संसदीय दलप्रति जवाबदेही बन्छन् भन्ने चासो पनि उत्तिकै देखिन्छ। रासोपाका सांसदहरूले प्रधानमन्त्रीको शैलीमा प्रश्न भने गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।